दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले छानबिन समिति बनायो, सत्य तथ्य बाहिर ल्याउनेमा ढुक्क छु, पूर्व गृहमन्त्री सुदन गुरुङको सनसनीपूर्ण खुलासाबाट। दर्शकवृन्द, तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य तथ्य बाहिर ल्याउनेमा आफू ढुक्क रहेको बताएका छन्। यदि आफूबाट गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै पनि हालतमा नजोग्ने र कारवाही गर्ने भन्दै उनले आफूले कुनै पनि गलत काम नगरेको दावी गरेका छन्। गुरुङले भने, हाम्रो सरकारले कसैले पनि छोड्दैन, हाम्रै श्रम मन्त्रीलाई समेत सरकारले छाडेनन् भने मलाई त झन् कुनै हालतमा छाड्दैन। पहिलाको दलहरू जस्तो यता यताउति म्यानिपुलेट गरेर वासिङ मेसिनमा धोएर ल्याएको भन्ने हाम्रो हुँदैन। गुरुङले समिति गठन हुनु अघि नै दलका प्रमुख नेताहरूको आफूले कुनै गलत काम त छैन नि भनेर प्रश्न गरेको समेत बताएका छन्। उनले थपे गलत भएको भए तपाईँले कारवाही हुन्छ है भनेर अगाडिदेखि नै भनिसक्नु भएको छ। म ढुक्क छु, मेरो कुनै गल्ती छैन। यसैबीच राजसभा नेत्री एलिजा गुरुङले नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको उद्घाटन गरेकी छन्। दर्शकवृन्द, सुदन गुरुङले क्लिन चिट पाए गृह मन्त्रालयमै फर्कलान् त यो भनी हेर्न बाँकी नै रहेको छ है। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एमालेमा नेतृत्व परिवर्तनको बहस सतहमैबाट। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र यति बेला नेतृत्व परिवर्तनबारे बहस चुलिएको छ है। त्यसका लागि विशेष महाधिवेशनको माग उठेको छ। पार्टीको नेतृत्वशैली निर्माण प्रक्रिया, सङ्गठन सञ्चालन र राजनीतिक कार्यादेशलाई लिएर असन्तुष्ट नेताले विशेष महाधिवेशनको माग गर्दै देशव्यापी रूपमा हस्ताक्षर अभियान थालेपछि एमालेभित्र नयाँ राजनीतिक तरङ्ग सिर्जना भएको छ। हस्ताक्षर अभियानको नेतृत्व युवाहरूले लिएका छन्। दर्शकवृन्द, पछिल्लो संसदीय निर्वाचन पराजयको कारण पार्टी नेतृत्व भन्ने भाषिक प्रभाव एमाले पङ्क्ति परेको छ। तर सो पार्टीको निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले आम निर्वाचन पार्टी पराजयको जिम्मा पार्टी अध्यक्ष केपी शर्मालाई मात्र दिन नहुने उल्लेख गरेका छन्। उनले भने, पार्टीका तल्ला तहदेखि संरचना ध्वस्त हुनुमा पार्टी अध्यक्ष केपी शर्मा ओली मात्रै दोषी होइन, केन्द्र, प्रदेश, जिल्ला र जनसङ्गठन गुटलाई अघि बढाउने नेता पनि दोषी हुन्। उहाँले थप्नुभयो, एमाले भित्रको रूपान्तरण तलदेखि माथिसम्म र माथिदेखि तलसम्म निरन्तर आवश्यक देखिन्छ। दर्शकवृन्द, विशेष महाधिवेशन विषयमा संस्थापन पक्षले पार्टी विधान अनुशासन र सङ्गठनात्मक मर्यादा विपरीत कार्य नगर्न तल्लो कमिटीलाई अनुरोध गरेको छ। तर त्यसलाई खुला चुनौती दिँदै सातै प्रदेश विशेष महाधिवेशन पक्षधर युवाले सातै प्रदेशमा सम्पर्क व्यक्ति तोकिसकेका छन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य हस्ताक्षर अभियानले प्रभावकारी बनाउन र तल्ला कमिटीसम्म लैजान सम्पर्क व्यक्ति तोकेको उपेन्द्र साईले उनले गरेका छन्। दर्शकवृन्द, उनले भने, अहिलेको कार्यकर्ता भावना केन्द्रीय कमिटीले बुझाउन र विशेष महाधिवेशनको पक्षमा आवाज बुलन्द पार्न सम्पर्क व्यक्तिलाई जिम्मेवारी प्रदान गरेका छौँ। के ओलीको पद धरापमै परेको हो त? ओलीलाई एमालेबाट फाल्लन त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यशोदा फुड्सका उत्पादक गुणस्तरहीन बजारबाट फिर्ता गर्न आदेशबाट। दर्शकवृन्द, यसै कुनै सरकारले छुन नसकेको कमल मालपानी कम्पनी यशोदा फुड्सका उत्पादकहरू गुणस्तरहीन ठहर गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पहिलो पटक बजारबाट फिर्ता उठाउन निर्देशन दिएको छ। विभागले विशेष गरी करेन्ट र लाली ब्रान्ड च्याउच्याउ तथा ज्याकन्याक क्र्याकर बिस्कुटमा सरकारले तोकेको खाद्य सुरक्षा तथा गुणस्तर मापदण्ड पुरा नभएको निष्कर्ष निकाल्दै बजारबाट फिर्ता गराउन निर्देशन नै दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत विभागले बजार अनुगमन तथा प्रयोगशाला परीक्षण क्रममा सङ्कलित नमुना गम्भीर खालको कमजोरी भेटिएको जनाएको छ। विभागका अनुसार करेन्ट ब्रान्ड चाउचाउमा अनुमतिभन्दा बढी मात्रामा सिसा फेला परेको छ भने केही उत्पादनमा एक्सट्राक्टेड फ्याक्टो एसिड भ्यालु तोकिएको मापदण्ड अनुसार नभेटिएको पुष्टि भएको छ है। दर्शकवृन्द, विभागले सार्वजनिक गरेको विवरण अनुसार रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 स्थित यशोदा फुड्स प्रणालीद्वारा उत्पादित 100 ग्राम करेन्ट ब्रान्ड च्याउच्याउको ब्याज नम्बर 04A गुणस्तर परीक्षणमा असफल भएको उक्त उत्पादन मिति 2026 2 महिना 23 रहेको छ र यसको उपयोग अवधि 12 महिना उल्लेख गरिएको छ। त्यसै गरी सोही कम्पनी उत्पादन गरेको 50 ग्रामको लाली ब्रान्ड च्याउच्याउको ब्याच नम्बर 02A मा पनि गुणस्तर समस्या देखिएको विभागले जनाएको छ। उक्त उत्पादन मिति 2062 1 महिना 22 रहेको उल्लेख छ। यस्तै Asian biscuit and confectionery industry प्रणालीद्वारा उत्पादित ज्याक न्याक क्र्याकर बिस्कुट 75 ग्राम प्याकेट ब्याच नम्बर 6 ले समेत सरकारले तोकेको खाद्य मापदण्ड पुरा नगरेको विभागले जनाएको छ। दर्शक बिरान आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक बिरान कार्यवाहक सभापति खड्काको उपस्थितिमा सुर्खेतमा देउवा समूहको शक्ति प्रदर्शन, गगन थापा भए हेरेको हेरै। नेपाली काङ्ग्रेस निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का 3 दिनदेखि सुर्खेतमा छन्। नेपाली काङ्ग्रेस देउवा पक्षको नेतृत्व खड्काले गरिरहेका छन्। पार्टीको वृहत एकता लागि भन्दै देउवा समूहले विभिन्न प्रदेशमा भेला आयोजना गरिरहेका छन्। खड्काले शनिबार देउवा समूहको भेलालाई सम्बोधन गर्नेछन्। 14औं महाधिवेशनमा देउवा समूहको बाहुल्यता रहेको कर्णाली प्रदेश कार्य समितिले भेलाको आयोजना गरेको छ। यद्यपि यो भेलाको संयोजन गर्न कर्णालीका पूर्व मुख्यमन्त्री जीवन शाहीले जिम्मेवारी पाएका छन्। पार्टीको वृहत एकताका लागि भनिएको भेलामा पार्टीका सबै स्थानीय तहका जनप्रतिनिधि, प्रदेश सभा सदस्य, प्रतिनिधि सभा सदस्य, कर्णालीबाट प्रतिनिधित्व गर्ने वर्तमान र निवर्तमान केन्द्रीय सदस्य, सबै जिल्लाका पार्टीका पदाधिकारी र सुर्खेत जिल्लाका वडा तहसम्मका जनप्रतिनिधि, पार्टीका पदाधिकारी, भातृ तथा शुभेच्छुक संस्था पदाधिकारीले बोलाइएको छ। देउवा समूहले बोलाएको भेलामा सहभागी हुन नहुने भन्ने विषयमा जनप्रतिनिधि र पार्टी पदाधिकारीहरू अन्यलमा रहेका छन्। भेलामा सहभागिताका लागि प्रदेश सभाका सदस्यहरूले संसदीय दल मार्फत निर्देशनात्मक पत्रचार गरिएको र पार्टी पदाधिकारी प्रवेश समिति मार्फत अनिवार्य उपस्थित हुन भनिएको छ। खड्काको गृह जिल्ला हुन लागेको भेलामा सहभागिता देखाउन सुर्खेतका सबै कार्यकर्ताले आउन सर्कुलर गरिएको छ। कार्यक्रम 2 दिन अघि सुर्खेत आएका खड्काले कार्यकर्ता भेटघाट तीव्र बनाएका छन्। वैशाख 28 र 29 गते नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायत नेताहरूले प्रदेश स्तरीय भेला गरेका थिए। त्यो भेलालाई चुनौती दिन देउवा समूहले भेला आयोजना गरेको छ। दर्शक बिरान आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 100 रुपियाँ बढीको सामान भन्सार शुल्क लिने निर्णयमा सर्वोच्चको ब्रेक। दर्शक नेपाल भारत सीमा नाकाबाट सर्वसाधारण ल्याउने 100 रुपियाँभन्दा माथिका सामान भन्सार अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि रोकिएको छ। सर्वोच्च अदालतले 100 रुपियाँ माथिको दैनिक उपभोग वस्तुमा भन्सार शुल्क रोक्न अन्तरिम आदेश जारी गरेसँगै सरकारको निर्णय तत्काल रोकिएको छ। शुक्रबार सर्वोच्च अदालत न्यायाधीश दय हरिप्रसाद फ्युल र टेकप्रसाद ढुङ्गाना समितिलाई दैनिक उपभोग वस्तुमा भन्सार शुल्क नलिन आदेश दिएको। अदालतले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, भन्सार विभागका नाममा यो आदेश जारी गरेको छ। सर्वोच्चको आदेशसँगै तराई मधेस नागरिकले ठूलो राहत महसुस गरेका छन्। दर्शकवृन्द, अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो, सुयोग्य सिंह र प्रशान्त विक्रम शाह लगायतले सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रु 25 ग्राम सुन, 2 लाख रुपियाँसम्म मोबाइल र 32 इन्चसम्मको टेलिभिजन भन्सार छुट ल्याउन पाए पनि भारतसँग खुल्ला सिमानाबाट दैनिक गुजाराका लागि सामान ल्याउने विपन्न नागरिकलाई भने 100 रुपियाँमा कडाइ गर्दै एकै देशका नागरिकबीच असमानता पैदा भएको उनीहरूले जिकिर गरेका थिए। अब यो मुद्दाको अन्तिम किनारा नलागेसम्म सरकारले 100 दर्शक बिरान आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक संविधान संशोधनले बहसपत्र तयार गर्ने गठित कार्यदल समेत असीम शाहले जेनजी आन्दोलन घाइत तथा शहीद परिवारसँग यसअघिको सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न वर्तमान सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। संविधान संशोधन विषय सुझाव सङ्कलन लागि कार्यदलले आज प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय उनीहरूलाई छलफलका लागि बोलाएको थियो। तर प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयमा आएपछि उनीहरूले विगत सरकारसँग भएको सम्झौता पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भन्दै गुनासो गरेका थिए। उनीहरूले आफ्ना माग समाधानका लागि सहजीकरण गरिदिन संयोजक शाहसँग आग्रह समेत गरेका थिए। उनीहरू गुनासो सुनिसकेपछि शाहले वर्तमान सरकार जेनजी आन्दोलनकै जगमा बनेको र यसले जेनजीको हक हितका लागि निरन्तर काम गरिरहेको बताएका थिए। उनले सरकारका बारेमा कुनै पनि भ्रम नपाल्न आग्रह गर्दै भने यो सरकार जेनजी आन्दोलनकै जगमा बनेको हो। तपाईँहरूको भावना र बलिदानलाई हामी बिर्सेका छैनौँ, त्यसैले यो सरकार तपाईँहरूकै सरकार हो, असीम शाहको भनाइरहेको छ। साथै उनले थपे भ्रष्टाचार विरुद्ध र सुशासन माग संसदमा हुँदा पनि उठाइएको थियो, जुन जेनजीकै भावना अनुरूप भएको पनि उनको भनाइरहेको छ।